नमस्कार, हाइवे अपडेट दिने क्रममा म अहिले राष्ट्रिय राजमार्ग 10 को त्यो ठाउँमा छु जहाँ चाहिँ हिजो बिहान ठुलो ढुङ्गा झरेर, पहाडको ठुल्ठुलो ढुङ्गा झरेर राष्ट्रिय राजमार्ग 10 बन्द भएको थियो। त्यो ठाउँ हो अँधेरी अनि पग्ला झोडा बिचको एउटा खोल्सा, जहाँ चाहिँ ठुलो ढुङ्गाहरू झरेर राष्ट्रिय राजमार्ग 10 बन्द हुनुको साथसाथै गोरुबथानदेखि कालेबुङ गइरहेको एउटा सवारी वाहनलाई पनि क्षति पुर्याएको थियो। त्यसै ठाउँको अपडेट दिन म आज यहाँ उपस्थित भएको छु। यहाँहरूलाई जानकारी भएकै कुरो हो, हिजो साँझ 6 बजेदेखि राष्ट्रिय राजमार्ग 10 आज साँझ 6 बजेसम्म बन्द गरिएको छ। त्यो जति पनि ढुङ्गाहरू छ अनि जति पनि यस्ता जोखिमपूर्ण भएर बसेको ढुङ्गाहरू छ, त्यो ठाउँहरू छ, त्यसलाई व्यवस्थित बनाउन, सुरक्षित बनाउन सम्बन्धित विभाग NHIDCL ले युद्ध स्तरमा काम चलाइरहेको छ। यहाँहरूलाई सोझै म यस दृश्यमा लिएर जानेछु। यहाँ अहिले हामीले देखिरहेका छौँ NHIDCL का यी ठुलो ठुला मसिनहरू, ती जति पनि त्यो ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू झरेको थियो त्यसलाई तोडेर बाटो यो सुचारू बनाउने, क्लियर गर्ने अनि जति पनि यो खतरा देखिन्थ्यो त्यसलाई हटाउने र सुरक्षित बनाउने काम यहाँ युद्ध स्तरमा चलिरहेको छ। यो त्यसै ठाउँ हो। यहाँदेखि केही पर अँधेरी झोडा जो भनिन्छ त्यसको ठिक वर पग्ला झोडा जो अलिक पर छ भसुवादेखि वर, अनि यो एउटा खोल्सा जहाँ चाहिँ यो प्रत्येक बर्खामा यो पानी आउने गर्छ यस खोल्सामा। र यो जति पनि यो भाग छ अहिले पछिल्लो वर्ष धेरै कमुलो हुँदै गइरहेको भागहरू हो यो। अनि यसै ठाउँमा हिजो बिहान करिब 8 बजे पहाडको आधा भाग नै यो चट्टान जो छ आधा भाग नै झरेको थियो। यहाँलाई जानकारी गराउँ, विशेष गरी दुई चक्के वाहनहरूलाई यस या आपतकालीन जति पनि दुई चक्के वाहनहरू जति पनि इमर्जेन्सीमा परेकाहरू छन् उहाँहरूलाई चाहिँ यसरी काम गर्दै छोडिँदैछ पुलिसद्वारा, यो काम हुँदैछ। अनि दुई चक्केलाई चाहिँ विशेष विशेष एउटा यहाँ विचार गरेर छोडिने काम हुन्छ बिबिचमा। यो अवस्थामा ठुलो गाडीहरू बन्द नगरेर ठुलो गाडीहरू पनि चलाएर काम गर्नु असम्भव हुन्छ, किनकि यो यत्रो ठुल्ठुलो ढुङ्गा छ। बिहानदेखि यो काम युद्ध स्तरमा चलिरहेको छ, जसलाई पन्साएर बाटो फराकिलो अनि सुरक्षित बनाउने दिशामा कम्पनीले NHIDCL ले सम्बन्धित विभागले काम चलाइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ जति पनि आपतकालीन सरकारी जति पनि वाहनहरू छ, सानो वाहनहरू रेलवेको हो, NHPC को, ती वाहनहरूलाई छोडिँदैछ भने केवल दुई चक्के वाहनहरूलाई यहाँ समय समयमा यहाँ छुट दिइन्छ। त्यसरी नै एम्बुलेन्स यहाँ जुन आपतकालीन सेवामा खटेका जति पनि वाहनहरू हुन्छ त्यो वाहनहरूलाई चाहिँ यहाँ छुट दिइने गर्छ। र यसरी युद्ध स्तरमा अहिले काम चलिरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ यति भयानक पहिरो जो हिजो गएको थियो अनि भाग्यवंश उनीहरूको भाग्यले नै ज्यान बाँचे जो गाडीमा सवार थिए, चालकदेखि लिएर जम्मै यात्रीहरू। अहिले एकदमै जोखिमपूर्ण बनेको छ यो ठाउँ। दुईवटा पोकलेन, एउटा पोकलेन, एउटा ब्रेकर अनि एउटा जेसिबीको सहायताले यो मार्ग सुचारू बनाउने, यो बाटो खोल्ने क्रम चलिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ जुन यो ढुङ्गा, यो कत्रो ढुङ्गा चाहिँ थियो जो चाहिँ पहाडबाट एउटा आधा भाग नै चोइटेर झरेको छ, हेर्न सक्नुहुनेछ। यो मसिनभन्दा पनि ठुलो ढुङ्गा, यति भयानक हिजोको यो प्राकृतिक आपदा, हिजोको पहिरो, जसमा चाहिँ त्यो वाहन जुन वाहनमा यात्रुहरू सवार थिए भाग्यले ज्यान बाँचे उहाँहरूको। अझै पनि यस ठाउँमा यसरी झर्न सक्ने, ढुङ्गा झर्न सक्ने सम्भावना धेरै।
बनेको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले यी जम्मै इलाका। दर्शकवृन्द, एउटा कुरा अहिले के आइरहेको छ भने विशेष गरी राष्ट्रिय राजमार्ग 10 को जुन यस्तो अवस्था भइरहेको छ, एउटा एनएचपिसीको जुन ड्याम छ त्यो ड्यामले गर्दा बाटो तान्ने काम गरिँदैछ। जो टिस्टाको जलस्तर बढेको छ अनि बाटोको मुनिल्लो भागदेखि कमुलो भएर यो बाटोको जम्मै बाटो नै तान्दै गइरहेको अवस्था छ। अनि अर्को कुरा, जहाँ चाहिँ रेलवे परियोजना सेवोक रम्फू जुन रेलवे परियोजना छ, यस रेलवे परियोजनामा जति पनि सुरुङ खनन कार्यहरू भयो, यो सुरुङ खनन कार्यहरू हुँदा त्यहाँ प्रयोग गरिएको ब्लास्टिङ अनि त्यसको भाइब्रेसनले यी जम्मै पहाडहरू कमुलो भएको छ भन्ने पनि मानिसहरूको अड्कलबाजी छ। जति पनि सुरुङ खनन कार्यले गर्दा त्यो पानीको एउटा सोर्स हुन्छ जमिनभित्र कुद्ने, त्यो पनि भङ्गालिएर विभिन्न ठाउँमा नयाँ ठाउँमा पानीको सोर्स बन्यो, मुहान त्यहाँबाट फुट्न थाले अनि त्यसले गर्दा पहिरो पनि जान थाले। अनि यो ढुङ्गाहरू जसरी यसरी चोइटिएर झर्ने जुन आधा भाग नै पहाड जुन हिसाबले चर्केर झरेको छ, यो पनि कहीँ न कहीँ रेलवे परियोजनाको जुन सुरुङ खनन कार्यले गर्दा नै यस्तो भएको हो भन्ने कतिपय मानिसहरूको अड्कल पनि यस्तो गरिएको छ। र यो जुन चुनौती बिचमा एकापट्टि रेलवेको प्रोजेक्ट छ, एकापट्टि एनएचपिसीको प्रोजेक्ट छ, यो दुईटा चुनौती बिचमा एनएचआइडिसिएलले यस राष्ट्रिय राजमार्ग 10लाई विशेष गरी सेवोकदेखि रम्फूसम्म नै जुन रखरखाउको जिम्मा लिएको छ, एकदमै चुनौतीपूर्ण रहेको छ एनएचआइडिसिएललाई र त्यो चुनौतीलाई स्वीकार गरेर नै एनएचआइडिसिएलले काम पनि चलाइरहेको छ। अहिले एनुअल मेन्टेनेन्स वर्क चलिरहेको छ भने यहाँदेखि उता यसलाई लिएर कस्ता कस्ता परियोजनाहरू, कस्ता कस्ता ब्रिजहरू, कस्ता फ्लाइओभरहरू यहाँ निर्माण हुनुपर्ने हो, त्यसलाई लिएर काम हुने पनि जानकारी पाइएको छ र त्यसलाई लिएर सर्वेहरू पनि हुँदैछ। अहिले चाहिँ राष्ट्रिय राजमार्ग 10 को विशेष गरी यो बर्खा मौसममा यात्रीहरूले कुनै समस्या झेल्न नपरोस् भनेर नै विभिन्न ठाउँ जति पनि यो पहिरोग्रस्त क्षेत्रहरू छ, जति पनि संवेदनशील ठाउँहरू छ, जो जोखिमपूर्ण ठाउँहरू छ, त्यहाँ त्यहाँ एनएचआइडिसिएलले काम चलाइरहेको छ। तथापि यस्ता अझै पनि ठाउँहरू छ जो चाहिँ भत्किँदै गइरहेको छ, जहाँ चाहिँ पछिल्लो बितेको जुन पिडब्लुडीले जुन जुन जिम्मेवारी लिएर काम गरिरहेका थिए ती ती ठाउँहरू नै अहिले जम्मै एरियाहरू भत्किसकेको छ। तपाईँलाई थाहा छ, रम्फूदेखि अलि भोटेभिरदेखि अलि तल आएर भोटेभिर र रम्फूको बिचमा जुन एउटा बाटो चुडिने काम भएको छ, जहाँ चाहिँ गत वर्ष मात्र पिडब्लुडीले काम चलाएको थियो। अनि त्यहाँ तपाईँलाई थाहा पनि छ बस पल्टिएको थियो, जहाँ धेरै यात्रीहरूले ज्यान पनि गुमाएका थिए। त्यसै त्यो त्यहाँदेखि यता हेरौँ भने जहाँ जहाँ पिडब्लुडीले काम गरेको छ त्यहाँ त्यहाँ बाटो भत्किएको छ अनि त्यहीँ त्यहीँ टाल्ने काम पनि अब फेरि एनएचआइडिसिएलले गर्दैछ। र यो छोडेर अन्य यस्ता ठाउँहरू बस्छन्, जस्तो अहिले 21 माइलको पहिरो हेर्नुहोस्, जहाँ पिडब्लुडीले नै काम गरेको हो पहिल्यैदेखि नै, अनि यहाँ पनि अब यो दबिँदैछ। नयाँ ठाउँ यो सेती झोडाको जुन पहिरो देख्नु हुँदैछ, सेती झोडाको ठिक मुनतिर यो बाटो जो छ, यो बाटोलाई आधा भाग नै तान्दैछ यो चाहिँ टिस्टा नदीले। अनि यस्ता रम्फूदेखि लिएर सेवोकसम्म धेरै चुनौतीहरू छ, धेरै जोखिमपूर्ण ठाउँहरू छ, जहाँ चाहिँ मानिसहरूले दीर्घ समयदेखि नै जुन यातायात अवधि विभिन्न समस्याहरू भोग्दै आइरहेको। अब यो समस्याको निर्मूलन, यो समस्यादेखि मानिसहरूलाई राहत दिलाउन एनएचआइडिसिएल कतिको सक्षम हुन्छ त, त्यो त अब यो बर्खापछि नै बुझ्न सकिन्छ। किनभने यो बर्खामा जतिसक्दो अहिले त पानी बितेको वर्षभन्दा यस वर्ष उति पानी पनि परेको छैन अनि जुन हिसाबले पानी पर्छ राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँ पहिरो जाने गर्छ, तर यसपालि भने त्यो भने जस्तो पहिरो गइहालेको चाहिँ छैन। जति बाटो चुडिने ठाउँ भइरहेको छ, पहिरो जाने क्रम सुरु हुँदैछ, तथापि एनएचआइडिसिएललाई राष्ट्रिय राजमार्ग 10 को सेवोकदेखि रम्फूसम्म जुन हिसाबमा चुनौती लिएर काम गर्नुपर्ने हुन्छ, त्यही चुनौती लिएर नै एनएचआइडिसिएलले काम गरिरहेको देखिन्छ।